हेलो हेलो नमस्ते। सुदन गुरुङजीले राजीनामा दिनुभएको छ। अब त्यो राजीनामा उहाँले छानबिनको लागि दिनुभएको छ भन्नुभएको छ, ठिक छ। त्यो छानबिन भएपछि र उहाँ निर्दोष साबित हुनुभयो भने फेरि ब्याक भइहाल्नुहुन्छ, त्यसलाई प्रब्लम भएन। उहाँलाई सकेसम्म त्यो भित्र नपर्नुहोस् र उहाँको सेयरको विवरण र जुन सम्पत्ति विवरण छ त्यो चाहिँ उहाँको शुद्ध होस्, चोखो होस् भन्ने कुरा हामी शुभकामना दिन चाहन्छौँ। तर अनि यो दीपक भट्ट भन्ने जुन मान्छे पक्राउ पर्नुभएको छ, उहाँ चाहिँ प्रहरी र सेना र सशस्त्र प्रहरीलाई हात हतियार खरिद गराउने र बन्दोबस्तीका सामानहरू खरिद गराउने माफिया हुनुहुँदो रहेछ उहाँले, होइन। अब अनि अहिले हाम्रा व्यावसायिक घरानाका ठुला भनाउँदाहरू मान्छेहरूले चाहिँ के भनिरहनु भएको छ भनेदेखि दीपक भट्टसँग संलग्न आज जस्तो गोल्छा, शेखर गोल्छा पक्राउ पर्नु भएको छ, विक्रम पाण्डे पक्राउ पर्नु भएको छ, उहाँहरूलाई बचाउनको लागि चाहिँ उहाँहरूले फेरि खेल खेल्दै हुनुहुन्छ। एउटा नेपालको एकजना पनि गतिलो मान्छे छैन भनेपछि व्यावसायिक घरानाको जसले चाहिँ माफियाको सपोर्ट नगरोस्, जसले त्यसको विरोधमा कुरा गरोस्, हो यो छानबिन हुनैपर्छ। र यसरी यो if in case Shekhar Golchha अथवा लगायत अरू कुनै पनि व्यक्ति, सुलभ अग्रवालदेखि लिएर कुनै पनि व्यक्ति चाहिँ त्यो दीपक भट्ट भन्ने मान्छेसँग सरोकार रहेछ भने त्यो मान्छे दोषी हुनुपर्छ भनेर कोही एकजना व्यवसायी अगाडि आउनुभएको छ? चाहे अग्रवालहरू हुन्, चाहे साङ्गाई, चाहे गोल्छा, चाहे जोसुकै चौधरी रूप जोसुकै होस् न, ढकालहरू हुन्, होइन, उहाँहरूले एक शब्द बोल्नुभएको छ? सत्य तथ्य पत्ता लगाएर व्यावसायिक होस् कि जोसुकै होस्, त्यस्तो माफियासँग मिलेर उसले चाहिँ गैर कानुनी काम गरेको रहेछ भने र सम्पत्ति शुद्धिकरण सम्बन्धी अथवा जेसुकै अरू अपराध सम्बन्धी जेसुकै काम गरेको रहेछ भने त्यो मान्छे चाहिँ निष्पक्ष छानबिन गरेर त्यो उसलाई चाहिँ कानुनको दायरामा ल्याउनु भनेर कसैले एकजनाले भन्नुभयो? उहाँहरू आज के भनिरहनु भएको छ भनेदेखि व्यवसायीकोलाई धरपकड गरेर आर्थिक यहाँ उच्छृङ्खलता आउँछ, आर्थिकमा विचलन आउँछ अर्थतन्त्रमा भन्नु। अर्थतन्त्रमा विचलन आओस्, एकचोटि सम्हाल्न, एकचोटि सफा गर्नै पर्छ। एकचोटि सफा गर्नको लागि जो कोही पनि अनुसन्धानको घेरामा पर्छ भने त्यो पर्नै पर्छ, जोसुकै होस्, जुनसुकै, एकचोटि नेपाल सफा गर्नै पर्नेछ। 20औँ वर्षदेखि 30औँ वर्षदेखि उहाँहरूले ओली, प्रचण्ड र देउबाको आडमा आएर यति धेरै काम गर्नुभएको रहेछ। अब त्यो त बल्ल खुल्दैछ। त्यो काम गरे बापत कोही एकजना मान्छेले पनि बिचौलियासँग मिलेर कुनै पनि गैर कानुनी काम गरेको छैन। ऊ बिजनेसम्यान होस् कि कर्मचारी होस् कि मुख्य सचिव होस् कि जोसुकै होस्, प्रहरी प्रशासनको होस् कि जोसुकै होस्, ऊ छानबिनको दायरामा आउनै पर्छ, आउँछ भन्ने कुरा हामीलाई विश्वास छ। तर एउटा कुरा सरकारले के पनि बुझ्नुपर्छ भनेदेखि त्यो बिचौलियाले र बिजनेसम्यानले कुनै अनैतिक काम गरेको छ भने त्यसलाई सपोर्ट गर्ने कर्मचारी त होला नि त। त्यो कर्मचारीलाई पनि सरकारले छानबिनको दायरामा लिएर आउनु पर्यो। बिचौलिया मार्फत जसले सेटिङ गरेको छ त्यो सेटिङ त वान पार्टबाट मात्रै हुँदैन, टु पार्ट चाहिन्छ। अनि त्यो बिजनेसम्यानले सेटिङ गर्यो, भ्रष्टाचार गर्यो, ठिक छ, अनि त्यसलाई स्वीकृति दिने, त्यो सेटिङ मिलाउने कर्मचारी तन्त्र पनि त होला नि त। त्यो कर्मचारी तन्त्रलाई पनि यो सरकारले छानबिनको घेरामा लिएर आउनुपर्छ। किनकि बाध्य बनाएर घुस खा भनेर कसैले भन्न सक्दैन। घुस खान्छु भनेर माग्ने मान्छेलाई मात्रै हो। अनि जो त्यो आर्मीको होस्, प्रहरीको होस्, जोसुकै होस्, चाहे न्याय क्षेत्रको होस्, चाहे न्यायाधीशहरू हुन्, चाहे जोसुकै हुन्, तिनीहरूलाई पनि छानबिनको घेरामा लिएर आउनु पऱ्यो नि त। किनकि बिजनेसम्यानले हो, बिजनेसम्यान पऱ्यो, तर बिजनेसम्यान मात्र त होइन नि त। यो सँग सम्बन्धित कुरामा चाहिँ बृहत छानबिन हुनु पऱ्यो। एकदम एकदम ठुलो सर्कल बनाएर जे हो तथ्य त्यो पत्ता लगाएर अनि दोषीलाई कडाभन्दा कडाइ कारवाही गर्नु पऱ्यो। एकचोटि उथलपुथल हुन्छ, अर्थतन्त्रमा उथलपुथल हुन्छ, सामाजिक उथलपुथल हुन्छ, के पनि मतलब भएन। त्यो सफा गर्नको लागि एकचोटि त छानबिन गरौँ न, एकचोटि त सफा गर्ने हिम्मत गरौँ न। चाहे बिमा प्राधिकरणका मान्छेहरूको स्वीकृति लिएर सेयर खरिद गरेको रहेछ भने त्यसको अनि पत्ता लगाउनु पर्यो, त्यहाँसम्म पुगौँ। चाहे राष्ट्र ब्याङ्कको स्वीकृति भएर यसमा सम्पत्ति शुद्धिकरण सम्बन्धी केही काम भएको त्यसमा त्यहाँसम्म पुगौँ। तर पुगौँ, एकचोटि पुगौँ। अब सुरु भइसकेको छ, अब एकचोटि पुगौँ, अब नरोक्यौँ। अब रोक्यो र यो छानबिन पनि अब फेरि तल हामी ब्याक भयौँ भने सरकार खतम हुन्छ। सरकारलाई यिनीहरूले धोएर पखालेर छाड्छन्, किनकि यिनीहरूसँग पैसा छ, यिनीहरूसँग पावर छ, यिनीहरूसँग पैसा छ। पहिला पावर थियो, अहिले पावर छैन। अहिले राजसभाको सरकार छ, दुई तिहाईको सरकार छ। तपाईँले गर्न नसक्ने सकारात्मक काम भनेको के पनि छैन। नकारात्मक काम के पनि नगर्नुहोस्। सरकारलाई सबै जनताको साथ छ। एकचोटि सफा गर्नुहोस्, त्यसपछि यो धमिलो पानी सबै सङ्लो भएपछि अनि फेरि त्यसपछि व्यापार व्यवसाय गर्ने मान्छे त एक चरणको मान्छे त राम्रो भएर आउँछ नि त, सङ्लिएर आउँछ नि त, होइन? प्रेम प्रसाद आचार्य जस्तो मान्छे किन मर्नु पर्यो? यिनै ठुला व्यापारीहरूले गर्दा मर्नु परेको हो नि, होइन? त्यही कारणले गर्दा अहिलेको यो अब यो कदम नरोकियोस्, जोसुकै परोस्, दीपक भट्टसँग भोलि रवि लामिछानेको पनि नाम जोडिएको छ भने उनलाई पनि छानबिनको घेरामा राख्नुपर्छ, जोसुकै होस्। त्यही कारणले गर्दा अब सरकारले खुट्टा नकमाओस् है। अब व्यवसायीले, व्यापारीले के अरे आन्दोलन गरौँ कि जोसुकै आन्दोलन गरौँ, त्यसको आन्दोलनको परवाह नगरिकन निष्पक्ष छानबिन होस्। तर छानबिनको दायरामा केवल व्यापारीहरू मात्र पर्नु भएन, व्यापारीहरूले मात्र घुस दिएको होइन, घुस लिने मान्छे पनि त्यति नै अपराधी हुन्छ। लिने मान्छे कर्मचारी तन्त्र, दिने मान्छे भ्रष्टाचारी र बिचको माफिया, तिनैजनालाई सरकारले एकचोटि सफाइ गर्यो भने त्यसपछि बल्ल सुशासनको व्यवस्था कायम हुन्छ। सरकारलाई एकदम शुभकामना छ।